नमस्कार, अखबार दैनिक युट्युब च्यानलको अखबार बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सुरुमै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। वन्यजन्तु र मानवबीच द्वन्द्व अबको ठूलो चुनौती, मन्त्री बस्नेतको भनाई। संरक्षणको क्षेत्रमा सुधारका धेरै आयाम छन्, प्रमुख महर्जन। दशैंको सुरक्षा व्यवस्थाका लागि 50,000 प्रहरी तैनात, घर जान फर्किन यातायातको चुस्त व्यवस्था रहेको दावी। प्यालेस्टाइनको पक्षमा नागरिक आन्दोलनको प्रदर्शन। दशैंको मुखमा डोल्पामा चामल अभाव, प्रति व्यक्ति 60 केजी चामल। मेडिकल काउन्सिलले बन्द गरायो अनुमति बिना विदेशी डाक्टरले सञ्चालन गरेको स्वास्थ्य शिविर। गुल्मीमा सुपथ मूल्यको पसल खुलेन। लुम्बिनीको राजधानी क्षेत्रको जग्गा 3 वर्षपछि फुकुवा। डेंगी संक्रमित 40,000 नागे, मौसम परिवर्तनकै भरमा सरकार। कोशीमा राप्रपाका भक्ति सिटौलाले मागे प्रमुख प्रतिपक्ष दलको नेताको सुविधा। प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारका रूपमा सापकोटा नियुक्त। बजारमा चिनी सहज बन्दै, किलोको 115 रुपियाँ भन्दा बढी लिए उजुरी गर्न वाणिज्य विभागको आग्रह। स्वास्थ्य मन्त्री बस्नेत 2 साताको अन्तरमा 2 विदेश भ्रमणमा जाने। भारतको दबावपछि क्यानाडाले फिर्ता बोलायो 41 कूटनीतिज्ञ। नागढुङ्गा सुरुङ मार्ग प्रभावितलाई मासिक घर भाडा दिन सिफारिस। सुनको भाव अहिलेसम्मकै महँगो, तोलाको 1,15,500 रुपियाँ। आफ्ना नागरिकलाई जति सक्दो छिटो लेबनान छोड्न अमेरिका र बेलायतको आग्रह। र आज र भोलिको मौसम सामान्यतया सफा, पर्सि पश्चिमी क्षेत्रमा पानी पर्ने अनुमान। अब समाचार विस्तारमा। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले वन्यजन्तु र मानवबीचको द्वन्द्व आगामी दिनको ठूलो चुनौतीका रूपमा रहने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय प्रकृति संरक्षण कोषको 41औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। वन्यजन्तु र मानवबीच द्वन्द्वको चुनौतीलाई राष्ट्रिय प्रकृति संरक्षण कोषले कसरी समाधान गर्ने भन्ने कुरामा ध्यान दिन जरुरी रहेको महतोले बताएका छन्। उनले भने, आउने दिनमा मानव र वन्यजन्तु बीच द्वन्द्व ठूलो चुनौती हो। यसलाई कम गर्न राष्ट्रिय प्रकृति संरक्षण कोषले सकेसम्म धेरै ठाउँमा त सहयोग गरेको छ, मन्त्रालयसँग सहकार्य गरेको छ, तर पुरै रूपमा संरक्षण गर्न सकेको छैन। कसरी गर्ने भन्ने कुरामा पनि यो संस्थाको ध्यान जाओस्। प्रकृति संरक्षण क्षेत्रमा मन्त्रालयले संघ, प्रदेश र स्थानीय तहमा समन्वय गरेर संरक्षित र सुरक्षित गर्न आवश्यक रहेको उनले बताएका छन्। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले प्राकृतिक कुराहरूको संरक्षणको काममा महानगरपालिका गम्भीर रहेको बताएका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोषको 41औं वार्षिक उत्सव समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने, संरक्षणको क्षेत्रमा सुधारका धेरै आयामहरू छन्, त्यसमा ललितपुर महानगरपालिका सहकार्य गर्न सधैँ तयार रहेको कुरा जानकारी गराउन चाहन्छु। लगनखेलको अशोक स्तूपाको दक्षिण र पश्चिमतिर हामीले राजदल गणसँग सम्झौता गरेर 30 रोपनी जग्गा फिर्ता लियौँ। त्यहाँ कुल 45 रोपनी जग्गा रहेको उल्लेख गर्दै महर्जनले त्यस क्षेत्रमा कमलको फूल फुलाउने योजना रहेको सुनाएका छन्। उनले त्यसका लागि 3वटा योजना लागू गर्ने बताउँदै पहिलो प्रोजेक्ट सम्पन्न भएको जानकारी दिए। उनले भने, दोस्रो योजनाका लागि टेन्डर गर्दैछौँ र तेस्रो कुरा भनेको कमलको फूल फुलाउनका लागि आवश्यक भूबनोट सम्बन्धी काम गर्न लागेको छौँ। अबको 2 वर्षमा त्यहाँ कमलको फूल फुल्नेछ। त्यस क्षेत्रमा 30-32 रोपनीको पोखरी बनाउने उल्लेख गर्दै प्रमुख महर्जनले बाँकी जग्गालाई हरियालीमा परिणत गर्ने प्रतिबद्धता जनाए। उनले भने, त्यसबेला यो क्षेत्र हेर्न रहर लाग्दो हुनेछ। 2 वर्षपछि हेर्न आउनका लागि मै अहिले नै निम्तो दिन्छु। नवरात्रको छैटौं दिनसम्म आइपुग्दा दशैंमा आफ्नो घर गाउँ फर्किने मानिसहरूको ठूलो संख्या उपत्यकाबाट धमाधम बाहिरिरहेका छन्। सहरका सबै नाकाबाट विभिन्न जिल्ला सदरमुकाम जाने सवारी साधन भरिभराउ देखिन्छन्। फुलपातीको अघिल्लो दिनसम्म राजधानी सहर बिस्तारै सुनसान हुँदै गइरहेको छ। अध्ययन, रोजगार तथा अन्य कामले उपत्यकामा बसोबास गर्दै आएका मानिसहरू नेपालीहरू मुख्य पर्व दशैंमा आफ्नो जन्मस्थल फर्किने परम्परा रहेको छ। काठमाडौँ छोड्ने मानिसहरूको चाप बढेकाले दैनिक झन्डै 250 देखि 300 साधन सञ्चालन भइरहेको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले जनाएको छ। यात्रु सहजताको लागि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ र ट्राफिक प्रहरीसम्म हरेक क्षेत्रमा सुरक्षाको लागि खटिरहेको महासंघका केन्द्रीय उपाध्यक्ष सरोज सिटौलाले बताएका छन्। सिटौलाले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले दशैं मनाउन घर फर्कन चाहने सबैका लागि टिकटको व्यवस्था गरेको बताए। यस वर्षको चाडपर्वमा टिकट र सवारी साधनको अभावमा कोही पनि यात्रु अल्पत्र पर्न नपर्ने गरी व्यवस्था मिलाइएको उनको भनाइ छ। चाडपर्व विशेष समयमा नै टिकट सकिएपछि यात्रुहरू अल्पत्र पर्ने र आफ्नो गन्तव्यसम्म पुग्न निकै सकस बेहोर्नु परेको गुनासो आइरहेका बेला उनले यो वर्ष यो समस्या नहुने दावी गरे। उनले भने, हामी व्यवस्थापन गर्दैछौँ, यात्रुहरू पठाउँदैछौँ, टिकट पाइँदैन भन्ने कुरामा अगाडिको सिटको चाहिँ पाइँदैन, अगाडि नै टिकट बुक गरिसकेका हुन्छन्। सडकको क्लियर कुरा नभएको कारणले क्यूमा भएका रुटमा भएका सबै गाडीको अग्रिम बुकिङ खुला गरिएको छ, उनले भने। इजरायलको प्यालेस्टाइनमा हमास लडाकुमाथि गरिएको सैन्य कारबाहीको विरोधमा नागरिक आन्दोलनले काठमाडौँमा प्रदर्शन गरेको छ। नागरिक आन्दोलनले नेपालका लागि इजरायली दूतावास कार्यालय अगाडि प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले प्यालेस्टाइन एक्लै छैन, प्यालेस्टाइनमाथिको हस्तक्षेप बन्द गर, प्यालेस्टाइनलाई स्वतन्त्र हुन देऊ लगायतका नारा लेखिएका प्ले कार्ड बोकेका थिए। नागरिक आन्दोलनको प्रदर्शनमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत सहभागी थिए। उता डोल्पा र जाजरकोटमा गाउँमा रहेका खाद्य व्यवस्था तथा व्यापार कम्पनीका डिपोमा एक गेडा चामल नभएको पाइएको छ। डोल्पाको सदरमुकाम दुनैमा रहेको केही सीमित चामलबाट प्रति व्यक्ति 60 केजीका दरले चामल दिने गरिएको छ। जाजरकोट सदरमुकाम 450 क्विन्टल मात्र अघिल्लो वर्षको बाँकी रहेको चामल वितरण भइरहेको छ। डोल्पामा नयाँ ठेक्काको सबै प्रक्रिया पूरा भए पनि चामल दोहानी नभएका कारण सदरमुकामको डिपोमा रहेको अघिल्लो वर्षको चामलबाट अहिले प्रति व्यक्ति 60 केजी मात्र दिने गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड दुनैका प्रमुख विष्णु घिमिरेले बताएका छन्। सदरमुकाम 1000 क्विन्टल चामल रहेकाले त्यहीँबाट अहिले काम चलाउने गरिएको उनको भनाइ थियो। त्यस्तै सदरमुकाममै अर्को डिपो जुफालमा 150 क्विन्टल मात्र चामल रहेको र सदरमुकाम भन्दा बाहिरका डिपोमा लामो समयदेखि नै एक गेडा चामल नभएको उनको भनाइ थियो। लुर्की, सर्मी, सहरता लगायत डिपोहरूमा लामो समयदेखि चामल नभएको अवस्था छ। यी ठाउँमा दुवानीकर्ताले आफै लिएर चामल बिक्री गर्दै आएका छन्। सदरमुकाम बाहेक बाहिर पालिकामा वितरण हुने चामल सबै ठेकदार नै बिक्री गर्दै आएका छन्। कम्पनीले कर्मचारी पठाउन नसक्दा सबै ठेकदारले वितरण गर्दै आएका हुन्। पालिकाले आफै अग्रसर भएर सम्बन्धित डिपोमा निगरानी तथा कर्मचारी परिचालन गरेमा मात्र त्यहाँको पारदर्शी हुने गरेको छ। नेपाल मेडिकल काउन्सिलले अनुमति बिना नै विदेशी डाक्टर प्रयोग गरी सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविर बन्द गराएको छ। वसुन्धरा स्थित अन्तत आशा मण्डली चर्चमा बिहिबार छापामारी बन्द गराएको हो। उक्त शिविर बुधबारदेखि सुरु भएको थियो। काउन्सिलका व्यावसायिक आचरण समिति संयोजक डाक्टर कालु सिंह खत्रीको नेतृत्वमा बिहिबार गएको अनुगमन टोलीले शिविरमा खटिएका विदेशी चिकित्सकले लिनुपर्ने अनुमति नलिएको बताएका छन्। दक्षिण कोरिया, अमेरिका लगायत विभिन्न देशबाट आएका 12-15 जना विदेशीहरू चिकित्सकको भूमिकामा खटिएको देखियो। उनीहरू चिकित्सक नरहेको पाइयो। डाक्टर खत्रीले भने, यदि चिकित्सक नै हो भने पहिला काउन्सिलसँग अनुमति लिएर मात्र काम गर्नुपर्छ, तर अनुमति बिना नै शिविर सञ्चालन गरेको पाइएपछि बन्द गरायो। शिविरमा अनुगमन टोली जाँदा सेवा लिने भनेर गएका सर्वसाधारणको भिड थियो। शिविर बन्द भएपछि भने उनीहरू फर्किएका थिए। अबदेखि अनुमति लिएर मात्रै गर्छौँ भनेर माफी मागेपछि हामीले छोडिदिएको डाक्टर खत्रीले बताए। पछिल्लो समय चर्चका नाममा नेपालमा विदेशीहरू आउने र बिना अनुमति यस्ता शिविरहरूको क्रम बढ्न थालेको छ। दशैं तिहार पर्वलाई मध्यनजर राखेर सरकारले सञ्चालन गर्ने भनेको सुपथ मूल्यको पसल गुल्मीमा भने सञ्चालनमा आएको छैन, जसले गर्दा चाडपर्वको अवसरमा उपभोक्ताले महँगो मूल्य तिरेर भए पनि चाडपर्व मनाउनु पर्ने अवस्था भएको छ। चाडपर्वको बेला उपभोक्तालाई सहुलियत दिन भन्दै सरकारले असोज 21 गतेदेखि गुल्मी सहित 42 जिल्लाको 48 ठाउँमा सुपथ मूल्यका पसल सञ्चालन गर्ने भनेको थियो, तर गुल्मी जिल्लामा भने सञ्चालनमा आएको छैन। नेपालीहरूको महान पर्वमा अन्य समयमा भन्दा बजारमा किनमेलको चाप पनि बढ्ने गर्दछ। अहिले बजारमा चिनी, मसाला लगायत खाद्यान्नमा अचकली मूल्य वृद्धि भएको छ। सरकारले चाडपर्वको समयमा सहुलियत पसल खोल्ने आशा देखाए पनि पसल सञ्चालन नगरेर नागरिकलाई निराशा बनाएको धुरकोट गाउँपालिकाका वाग्ला निवासी केशव घिमिरेले बताएका छन्। उनले व्यापारीहरूले लापरवाही ठगिरहेको बताए। जनताको बारेमा कसैले पनि नसोध्दा चाडपर्वको मुखमा चर्को मूल्य सहेर मनाउनु पर्ने बाध्यता रहेको बताए। असोज 21 गतेदेखि मङ्सिर 4 गतेसम्म सञ्चालन हुने सुपथ मूल्य पसलको मूल्यको पसलमा 2 रुपियाँदेखि 50 रुपियाँसम्म छुट दिएर दैनिक उपभोग्य सामग्री बिक्री गर्ने योजना सरकारले ल्याएको थियो।
लुम्बिनी सरकारले प्रदेश राजधानी क्षेत्रको जग्गा टुक्राएर बेच्न नपाउने शर्तमा फुकुवा गरेको छ। प्रदेश सरकारको मन्त्री परिषद बैठकले राजधानी क्षेत्र दाङको राप्ती गाउँपालिका, गढवा गाउँपालिका 1, 2 र 3 नम्बर वडा तथा अर्घाखाँचीको शीतगंगा नगरपालिका 8 र 9 नम्बर वडामा गरिएको जग्गा रोका फुकुवा गर्ने निर्णय गरेको हो। सरकारका गृहमन्त्री तथा प्रवक्ता सन्तोष कुमार पाण्डेले सरकारले राजधानी क्षेत्रमा रोका भएको जग्गा फुकुवा गरेको बताए। शुक्रबार मुख्यमन्त्री कार्यालयमा गरिएको पत्रकार सम्मेलनमा प्रवक्ता पाण्डेले सरकारले व्यवस्थित राजधानी निर्माणको अवधारणालाई असर नगर्ने र टुक्राएर बेच्न नपाउने शर्तमा जग्गा फुकुवा गर्ने निर्णय भएको जानकारी दिए। स्थानीयको जनजीविका सहज बनाउन र नागरिकका समस्या समाधानका लागि सरकारले यो निर्णय गरेको पाण्डेले बताएका छन्। 2077 साल असोज 22 गते लुम्बिनी प्रदेश सरकारले दाङको राप्ती गाउँपालिकाका 9वटा वडा, गढवा गाउँपालिका 1, 2 र 3 नम्बर वडा अनि अर्घाखाँचीको शीतगंगा नगरपालिका 8 र 9 नम्बर वडालाई समेटेर लुम्बिनी प्रदेशको स्थायी राजधानी घोषणा गरेको थियो। राजधानी घोषणासँगै ती पालिकाहरूका वडामा जग्गाको किनबेच तथा किट्टाकाटमा रोक लगाइएको थियो। काठमाडौँ उपत्यकामा मनसुन रोकिएसँगै डेङ्गुका बिरामी बढ्दै गएका छन्। उपत्यकाका अधिकांश अस्पतालमा डेङ्गुको जटिलताबाट भर्ना हुने बिरामी संख्या दिन प्रतिदिन बढिरहेको छ। डेङ्गुको संक्रमणको जोखिम केही जिल्लाहरूमा अझै बढ्न सक्ने विज्ञको अनुमान छ। गत वर्ष काठमाडौँ उपत्यका महामारीको रूप लिएको डेङ्गी केही दिन यता उपत्यका सहित केही जिल्लामा बढ्दै गएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्कले देखाएको छ। यो वर्ष सबैभन्दा धेरै डेङ्गुबाट प्रभावित भएका सुनसरी, झापा, धादिङ, मोरङ लगायत जिल्लामा संक्रमण दर घट्दै गएको छ। तर गोर्खा, कास्की, तनहुँ, काठमाडौँमा भने बढ्दै गएको छ। महाशाखाको तथ्याङ्क अनुसार यस वर्ष डेङ्गु संक्रमण 76 जिल्लामा देखिएको छ। डेङ्गु एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने खालको रोग भए पनि यो सरुवा रोगभित्र नै पर्छ। डेङ्गु संक्रमण व्यक्तिलाई लामखुट्टेले टोकेर सोही लामखुट्टेले अर्को व्यक्तिलाई पनि टोकेमा डेङ्गुको संक्रमण अर्को व्यक्तिमा पनि हुन्छ। विज्ञहरू दशैंको समयमा डेङ्गु प्रभावित क्षेत्रबाट गाउँघरमा फर्किनेहरू बढी हुँदा डेङ्गी नफैलिएको क्षेत्रमा पनि डेङ्गी बढ्न सक्ने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर उनले बताएका छन्। कोशी प्रदेशमा राप्रपा संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा माग गरेका छन्। मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिँदा राप्रपाले विपक्षमा मतदान गरेको थियो। बुधबार विपक्षमा मतदान गरेका संसदीय दलका नेता सिटौलाले बिहिबार प्रदेशसभा सचिवालयलाई पत्र लेख्दै प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा माग गरेका हुन्। बुधबार प्रदेश सभामा विश्वासको मत परीक्षण गर्दा मुख्यमन्त्री केदार कार्कीको पक्षमा 86 मत खसेको थियो। नेकपा एमालेका 39, नेपाली काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादी पार्टीका 4 र जासपाका 4 जना सांसदले पक्षमा मतदान गर्दा 6 सांसद रहेको राप्रपाका 5 सांसदले विपक्षमा मतदान गरेका थिए। एक सांसद अनुपस्थित थिए। 93 प्रदेश सभा सदस्य रहेको प्रदेश सभामा राप्रपा बाहेकका सबै दल सत्तामा छन्। बिहिबार प्रदेश सभालाई सम्बोधन गर्दै निवेदन लेख्दै राप्रपा संसदीय दलका नेता सिटौलाले ऐनले तोकेको अनुसारको प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा माग गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परराष्ट्र सल्लाहकारमा रूपक सापकोटा नियुक्ति भएका छन्। सापकोटालाई बिहिबार बसेको मन्त्री परिषद बैठकले परराष्ट्र सल्लाहकारमा नियुक्ति गर्ने निर्णय गरेको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिए। उनी त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषय अध्ययन गराउनुका साथै त्यहाँको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषय समिति सदस्य पनि हुन्। सापकोटाले चीनबाट अन्तर्राष्ट्रिय सम्बन्धमा विद्या ओरिदी गरेका उनी यसअघि परराष्ट्र मामिलामा अध्ययन प्रतिष्ठानका उपकार्यकारी निर्देशकको जिम्मेवारी पूरा गरेका थिए। काठमाडौँ उपत्यकामा उद्योगी संघ खरिद गरेको चिनी बजारमा आउन थालेसँगै कारोबार केही सहज बन्न थालेको छ। उद्योगी संघ खरिद गरेको चिनी बजारमा आउन थालेसँगै सहज हुन थालेको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। संघका कार्यवाहक अध्यक्ष नरेशबाबु शाहीका अनुसार अस्ति बुधबार प्रति बोरा 50 किलोका 385 बोरा चिनी बजार पठाइएको छ। यस्तै हिजो 382 बोरा चिनी गएको छ। थप चिनी आज बजारमा जाने उहाँले बताउनुभयो। उहाँका अनुसार काठमाडौँ उपत्यका सबै ठाउँमा चिनी पुर्याउन उपत्यकामा रहेका संघका सबै प्रतिनिधिलाई खटाएको छ। यसरी बजारमा गएको चिनीको मूल्य किलोको 115 रुपियाँ तोकिएको छ। बजारमा चिनीको अभाव भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले चिनी उद्योग र व्यापारीसँग छलफल गरेर पेय पदार्थका लागि खरिद गरिएको चिनी खुद्रा व्यापारीले खरिद गरी बिक्री गर्ने व्यवस्था मिलाइएको हो।
विभागसँगको समन्वयमा नेपाल खुद्रा व्यापार संघले चिनी बिक्री गर्न थालेको हो। यसरी बिक्री भइरहेको चिनीको मूल्य किलोको 115 रुपियाँ निर्धारण गरिएको वाणिज्य विभागका महानिर्देशक तीर्थराज चिलुवाले जानकारी दिनुभयो। किलोको 115 रुपियाँ भन्दा बढी लिए विभागमा उजुरी दिन उपभोक्तालाई उहाँको आग्रह छ। बजारमा पेय पदार्थका लागि औद्योगिकसँग मौजदातमा रहेका चिनी पठाउन थाले पनि दुवानी भाडा बढी लाग्न थालेपछि विक्रेताहरूले बिक्री गर्न रुचि देखाएका छैनन्। यसले गर्दा सबै उपभोक्तामाझ चिनी पुर्याउन भने समस्या देखिएको विभागले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले 2 साताको अन्तरालमा दुई अन्तर्राष्ट्रिय फोरममा सहभागिता जनाउने भएका छन्। मन्त्री बस्नेतले आगामी 13 देखि 16 कार्तिकसम्म भारतको नयाँ दिल्लीमा हुने विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रको 76औं सभामा भाग लिन जानेछन्। उक्त सभाले आगामी 4 वर्षका लागि दक्षिण पूर्वी क्षेत्रको क्षेत्रीय निर्देशक समेत छनौट गर्नेछ। यसपटक क्षेत्रीय निर्देशक पदमा नेपालका डाक्टर शम्भुप्रसाद आचार्य र बङ्गलादेशकी साइमा बाजेद उम्मेद्वार छन्। सो कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतसँग स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई समेत सहभागी हुन मन्त्री परिषदले स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यस्तै भारतबाट फर्केपछि स्वास्थ्य मन्त्री बस्नेत आगामी 29 कार्तिकदेखि 1 मङ्सिरसम्म थाइल्यान्डको ब्याङ्ककमा हुने 7th Asian and Pacific population कन्फरेन्समा सहभागी हुन जानेछन्। मन्त्री परिषदले सो कार्यक्रममा सहभागिताका लागि मन्त्री बस्नेतसँगै सचिव देवकुमार गुरागाईलाई समेत सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। क्यानाडाले भारतमा रहेका आफ्ना 62 मध्ये 41 कूटनीतिज्ञलाई फिर्ता बोलाएको छ। शुक्रबार क्यानाडाकी विदेश मन्त्री मेलेनी जोशीले यसको पुष्टि गरेकी छन्। 18 जुनमा क्यानाडामा रहेका सिख नेता हरदीप सिंह निज्जारको हत्यापछि दुई देशको सम्बन्ध बिग्रिएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले हरदीपको हत्या भारतीय एजेन्सीको संलग्नता रहेको आरोप लगाएपछि भारतले त्यसको खण्डन गर्दै आएको छ। विदेश मन्त्री जोशीका अनुसार भारतले शुक्रबार अर्थात् अक्टोबर 20 पछि 21 कूटनीतिज्ञ र उनीहरूका परिवार बाहेक सबै क्यानाडाली कूटनीतिज्ञहरूलाई अनैतिक रूपमा भारतबाट हटाउन दबाब दिएकाले क्यानाडाले यस्तो निर्णय गरेको हो। उनका अनुसार क्यानाडाका सबै कूटनीतिज्ञ र उनीहरूका परिवार सकुशल छन् र भारत छाडेका छन्। यसरी कूटनीतिज्ञ हटाउनुलाई अन्तर्राष्ट्रिय कानुन विपरीत मानिन्छ। यो विवादलाई नतन्काउन क्यानाडाले कुनै पनि प्रतिरोधात्मक कारवाही नगर्ने निर्णय गरेको छ। क्यानाडाकी परराष्ट्र मन्त्री जोलीले आफ्नो देशले सधैँ अन्तर्राष्ट्रिय कानुनको पालना गर्ने र यो सबै देशको हकमा लागू हुने बताइन्। यस्तो समयमा हाम्रा लागि हाम्रा कूटनीतिज्ञहरू एकअर्काको देशमा रहनु र हरेक तहमा संवाद जारी राख्नु अत्यन्तै महत्त्वपूर्ण छ, उनले भनिन्। भारतमा 21 जना मात्र क्यानाडाले कूटनीतिज्ञ रहँदा कर्मचारी अभावले काम प्रभावित हुने उनले बताएका छन्। यसै साथ भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले एक पत्रकार सम्मेलनमा क्यानाडालाई भारतबाट अतिरिक्त कूटनीतिज्ञ हटाउन भनिएको र आवश्यक भन्दा धेरै राख्दा भारतको आन्तरिक मामिलामा हस्तक्षेप हुने बताएका थिए। अक्टोबर पहिलो साता क्यानाडाका प्रधानमन्त्री ट्रुडोले भारतसँग विवाद बढाउन नचाहेको र त्यहाँ क्यानाडाको कूटनीतिज्ञ रहनु महत्त्वपूर्ण भएको बताएका थिए। नागढुङ्गा सुरुङ मार्गको पूर्वी खण्डको बस्ती नजिक जमिन भाँसिएको स्थानमा पीडितलाई मासिक घर भाडा दिन सिफारिस गरिएको छ। चन्द्रगिरी नगरपालिका नगर स्तरीय विपद व्यवस्थापन समितिले पीडितलाई तत्काल मासिक घर भाडाको व्यवस्था गर्न सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले जमिन भाँसिएको स्थानको प्रभावित क्षेत्रका बासिन्दालाई स्थानान्तरण गर्न मासिक रु 20,000 देखि 25,000 सम्म घर भाडा व्यवस्थापन गर्न तथा थप घर प्रभावित भएमा सोही अनुसार घर भाडा उपलब्ध गराउने गरी जिल्ला प्रशासन कार्यालय तथा अन्य सम्बन्धित निकायमा सिफारिस गर्ने निर्णय गरेको छ। नगर प्रमुख घनश्याम गिरीका अनुसार तत्काल 11 घर परिवारलाई तत्काल स्थानान्तरण गरिनेछ। सुरुङ मार्ग आयोजनाले 3 महिनाभित्र विस्तृत भौगोलिक संरक्षण प्रतिवेदन उपलब्ध गराएपछि प्रभावित क्षेत्र घोषणा लगायत मुआवजा र अन्य विषयमा छलफल गरिने उनले जानकारी दिए। सुनको भाव अहिलेसम्मकै महँगो भएको छ। सुनको भाव आज तोलामा 1,15,500 रुपियाँ पुगेको छ। आज सुनको भाव तोलामा 1,800 रुपियाँले बढेको हो। यसअघि हिजो सुनको भाव तोलाको 1,13,700 रुपियाँ पुगेको थियो। यो रेकर्ड पनि तोड्दै आज सुनको भाव 1,15,500 रुपियाँ पुगेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यका अनुसार इजरायल र हमास बीच भइरहेको द्वन्द्वको असर सुनमा परेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको कारोबार अस्थिर बनेको छ। यसले भाव अझै बढ्न सक्ने अनुमान गरिएको छ। आज चाँदीको भाव पनि बढेको छ। तोलामा 5 रुपियाँले बढेर चाँदी आज 1,400 रुपियाँमा कारोबार भइरहेको छ।
अमेरिका र बेलायतले आफ्ना नागरिकलाई जतिसक्दो छिटो लेबनान छोड्न आग्रह गरेका छन्। ट्राभल एडभाइजरी जारी गर्दै अमेरिका र बेलायतले लेबनानको राजधानी बेरुतमा रहेका आफ्ना नागरिकलाई त्यहाँबाट निस्कन भनेका हुन्। साथै अमेरिकाले असुरक्षा बढेको भन्दै विश्वभर रहेका आफ्ना नागरिकका लागि सुरक्षा सतर्कता जारी गरेको छ। प्यालेस्टाइनी विद्रोह समूह हमास र इजरायल बीच भइरहेको युद्ध तथा हिजबुल्लाहसँग पनि तनाव बढिरहेकाले अमेरिका र बेलायतले लेबनान छोड्न आफ्ना नागरिकलाई भनेको बीबीसीले जनाएको छ। यी दुई देशले आफ्ना नागरिकलाई लेबनानको यात्रा नगर्न पनि चेतावनी दिएका छन्। अमेरिकाले हमासको युद्धका क्रममा इजरायललाई साथ दिने जनाएको भने हिजबुल्लाहले हमासलाई समर्थन गरेको छ। लेबनानबाट आफ्ना नागरिकको उद्धार गर्न तयारी भएको पनि अमेरिकाले जनाएको छ भने बेलायतले व्यावसायिक उडान भइरहेका बेलामा नै लेबनानबाट बाहिरिन भनेको छ। समाचारको क्रममा मौसम खबर। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा घाम लागेको छ। आज मौसम अधिकांश बदली हुने अनुमान गरिएको छ। केही ठाउँमा दिउँसो बदली भए पनि पानी पर्ने सम्भावना नरहेको मौसमविद गोविन्द झाले बताउनुभयो। उहाँका अनुसार आज र भोलि पानी पर्ने सम्भावना छैन, तर पर्सि भने पश्चिमी क्षेत्रका केही ठाउँमा वर्षाको अनुमान गरिएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा पर्सि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उहाँले जानकारी दिनुभयो। पश्चिमी वायुको प्रभावका कारण यी प्रदेशका केही ठाउँमा पानी पर्ने अनुमान गरिएको हो। यसैबीच मौसमविदले दशैंमा मौसम सफा हुने अनुमान गरेका छन्। पहाडी क्षेत्रका एक दुई ठाउँमा बदली र हल्का वर्षा भए पनि सामान्यतया मौसम राम्रै रहने मौसमविदले बताएका छन्। भोलि फुलपातीदेखि विजय दशमीको दिनसम्मको मौसम अवस्थाबारे आज मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकाल्दैछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
सबैभन्दा पहिला म यहाँहरूलाई विजयादशमी लगायत चाडपर्वहरूको मैले शुभकामना व्यक्त गरेँ र यो 41औँ एजिएमको पूर्ण सफलताको कामना पनि गरेँ। अब म ललितपुर महानगरपालिकाको मेयर, मेरोमा प्रकृति संरक्षणको कुनै पनि शुक्ला फाँट आदि इत्यादि केही पनि छैन। तसर्थ मसँग ललितपुर महानगरपालिकाको एउटा सानो भूभाग छ, यो चाहिँ 36.2 स्क्वायर किलोमिटर। यो भित्रमा केन्द्रीय सदर चिडियाखाना छ। यही हो हाम्रो प्रकृति संरक्षण क्षेत्र भनौँ, जेसुकै भनौँ, यही छ, अति राम्रो छ। र ललितपुर महानगरपालिकाले राम्रोसँग हामीले सहकार्य गर्दै आइरहेका छौँ। हामीले एउटा बाघलाई एडप्ट एन एनिमल अन्तर्गत खुवाइराखेका छौँ। यस्तै यो वर्ष हामीले चाहिँ जूमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका र बालबालिकालाई जूमा घुमाउनको निमित्त एउटा सटल बसको पनि व्यवस्थापन गर्न गइरहेका छौँ। र म मेयर भइसकेपछि त्यो जावलाखेलको चिडियाघरभन्दा बाहिर त्यहाँ चाहिँ ठुल्ठुलो कन्सर्टहरू हुन्थ्यो मध्यरातसम्म, बाघ भालुलाई सुत्नै डिस्टर्ब हुने गरिकन। तसर्थ मैले त्यो चाहिँ बन्द गरिदिएँ। अहिले बाघ भालु चाहिँ आनन्दसँग सुतिरहेको छ। यो एउटा पक्ष भयो र यसमा चाहिँ सुधारका धेरै आयामहरू छन्। त्यसमा चाहिँ ललितपुर महानगरपालिका सहकार्य गर्न सदा सर्वदा तयार रहेको कुरा मैले यहाँलाई जानकारी गराएँ। अब अर्को एउटा हाम्रो प्रकृति सम्बन्धी नै छ, त्यति ठुलो त होइन। यो लगनखेलको अशोक स्तूप, त्यो अशोक स्तूपको उत्तरमा चाहिँ सप्तपाताल पोखरी छ, त्यसमा 15 रोपनी जति जग्गा छ। अनि त्यो स्तूपको दक्षिण र पश्चिमतिर हामीले चाहिँ राजदल गणसँग सम्झौता गरेर 30 रोपनी जग्गा फिर्ता लियौँ र त्यो दुइटै जोड्दाखेरि it comes around 45 ropanis of land, 45 रोपनी जति जग्गा छ। त्यहाँ चाहिँ मैले फाइफिँ गरेर त्यहाँ म कमलको फुल फुलाउँछु भने र त्यसको निमित्त 3टा प्रोजेक्ट हामीले इम्प्लिमेन्ट गर्न गइरहेका छौँ। First project has been complete, त्यो भनेको चाहिँ हामीले installation of transparent green fence, त्यो काम हामीले सिद्ध्यायौँ। अब दोस्रो प्रोजेक्ट छ, त्यो भनेको चाहिँ हामीले टिका भैरव, यो चाहिँ त्यहाँबाट अन the south 14.2 किलोमिटरको दूरीमा छ। त्यहाँबाट हामी राजकुलो ल्याउँदैछौँ। त्यसको हामीले डिपिआर पनि सिद्ध्यायौँ, सबै भयो र अब त्यो काम गर्नको निमित्त हामी टेन्डर गर्दैछौँ, दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ हामीले त्यहाँ चाहिँ कमलको फुल फुलाउनुको निमित्त चाहिने जुन इन्फ्रास्ट्रक्चर अथवा त्यहाँको भूबनोट सम्बन्धी काम चाहिँ हामी गर्न गइरहेका छौँ। तसर्थ म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, अर्को विदिन नेक्स्ट 2 इयर्समा चाहिँ त्यहाँ कमलको फुल फुल्छ, हेर्दा आउनुहोस् है। र यो भन्दै गर्दा त्यो ठाउँमा चाहिँ निश्चित तौरले त्यहाँ चाहिँ भरे भोलि पुतलीहरू नाच्न आउँछन्, जुनकिरी पनि नाच्न आउँछ रात्रिकालीन अवस्थामा। किनभने 45 रोपनी जग्गामा चाहिँ लगभग हामीले 30-32 रोपनीको we are converting that area into a fusion project of green and blue project. त्यो भन्दै गर्दा यसमा चाहिँ लगभग 30-32 रोपनीको चाहिँ हामी पोखरी बनाउँछौँ, जहाँ चाहिँ मतलब कमलको फुल फुलाउँछौँ। अर्को 15-16 रोपनी जति जग्गा चाहिँ हामी त्यहाँ ग्रिनरीमा कन्भर्ट गर्छौँ, जसले गर्दाखेरि चाहिँ हेर्दाखेरि रहर लाग्दो हुन्छ र त्यहाँको धार्मिक कार्यक्रमहरू पनि राम्रोसँग चल्छ। तसर्थ मैले यति कुरा यहाँहरूलाई निवेदन गरेँ र यो चाहिँ अब हाम्रो दुईवटा प्रोजेक्ट टु बी कम्प्लिटेड, एउटा प्रोजेक्टको निकट भविष्यमै हामी टेन्डर गर्दैछौँ र अर्को चाहिँ त्यो पछि हामी अर्को टेन्डर गर्दैछौँ। भनेपछि 2 वर्ष, 2.5 वर्षपछि चाहिँ हेर्दा आउनुको निमित्त मैले निम्तो दिएँ। बस यति नै कुरा मैले व्यक्त गर्दै आज सम्मानित हुनुहुने अन्तर्राष्ट्रिय एन्टिटिजहरू, त्यस्तै दीर्घ सेवा प्राप्त गर्नुहुने कर्मचारी मित्रहरू, यहाँहरू सबैलाई हार्दिक शुभकामना, बधाई ज्ञापन गर्दै मेरो छोटो मन्तव्य मैले यहीँ टुङ्ग्याएँ। सबैलाई हार्दिक धन्यवाद, नमस्कार, ज्वजलपा।